नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानल अङ्की इसुमा स्वागत छ। म आज फेरि एउटा गजल लिएर हजुरहरू समक्ष प्रस्तुत भएको छु। यहाँहरूलाई मेरो गजल कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। म मेरो गजल सुरु गर्न चाहन्छु। दुःख लुकाएर हाँस्नुको जीवन, दुःख लुकाएर हाँस्नुको जीवन आमालाई सोध, दुःख लुकाएर हाँस्नुको जीवन आमालाई सोध, जलेर प्रकाश छर्नुको अर्थ मैनबत्तीको शिखालाई सोध, जलेर प्रकाश छर्नुको अर्थ मैनबत्तीको शिखालाई सोध। आफू अँध्यारै भएर पनि उज्यालोमा राख्छन् यहाँ, आफू अँध्यारै भएर पनि उज्यालोमा राख्छन् यहाँ, आफू अँध्यारै भएर पनि उज्यालोमा राख्छन् यहाँ, उज्यालोमा राख्छन् यहाँ। अँध्यारो भएर उज्यालो दिनुको अर्थ चन्द्रमालाई सोध, अँध्यारो भएर उज्यालो दिनुको अर्थ चन्द्रमालाई सोध, दुःख लुकाएर हाँस्नुको जीवन आमालाई सोध। जीवनभर अरूको पछि दौडँदा कति पीडा हुन्छ यहाँ, जीवनभर अरूको पछि, जीवनभर अरूको पछि दौडँदा कति पीडा हुन्छ यहाँ, जीवनभर अरूको पछि दौडँदा कति पीडा हुन्छ यहाँ। जाऊ जहिले अर्काको पछि लाग्ने त्यो छायालाई सोध, जाऊ जहिले अर्काको पछि लाग्ने त्यो छायालाई सोध, जलेर प्रकाश छर्नुको अर्थ मैनबत्तीको शिखालाई सोध, दुःख लुकाएर हाँस्नुको जीवन आमालाई सोध। चम्किलो भएर पनि, चम्किलो भएर पनि उज्यालो दिन नसक्दा कस्तो हुन्छ, चम्किलो भएर पनि उज्यालो दिन नसक्दा कस्तो हुन्छ, उज्यालो दिन नसक्दा कस्तो हुन्छ। जहिले चम्किरहने ती आकाशका तारालाई सोध, जहिले चम्किरहने ती आकाशका तारालाई सोध, जलेर प्रकाश छर्नुको अर्थ मैनबत्तीको शिखालाई सोध, जलेर प्रकाश छर्नुको अर्थ मैनबत्तीको शिखालाई सोध। अन्तिम शेर। मायामा त्यागेर पनि अरूलाई हँसाउन पर्दो रहेछ, मायामा त्यागेर पनि अरूलाई हँसाउनु पर्दो रहेछ, मायामा त्यागेर पनि अरूलाई हँसाउनु पर्दो रहेछ। गुलाबको बोट र फुलको बिचको त्यो मायालाई सोध, गुलाबको बोटको र फुलको बिचको त्यो मायालाई सोध, दुःख लुकाएर हाँस्नुको जीवन आमालाई सोध, दुःख लुकाएर हाँस्नुको जीवन आमालाई सोध, जहिले प्रकाश छर्नुको अर्थ मैनबत्तीको शिखालाई सोध, जलेर प्रकाश छर्नुको अर्थ मैनबत्तीको शिखालाई सोध। धन्यवाद। यहाँहरूलाई मेरो गजल कस्तो लाग्यो? यहाँहरूले हाम्रो युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यो भिडियो हेर्दै गर्दा हजुरहरूले तल देख्नुभएको रातो बटनलाई क्लिक गर्न नभुल्नुहोला। धन्यवाद। यहाँहरूको प्रतिक्रियाले मलाई फेरि पनि अझ धेरै हौसला प्रदान गर्दछ। धन्यवाद। नमस्कार।